यो एउटा भिडियो मैले बनाएको 2018 7 मार्चको र म नेपालबाट नर्वे आउने सिलसिलामा मेरो ट्रान्जिट चाहिँ झन्डै 12 घन्टा भयो, जहाँ टर्की एयरलाइन्सबाट आएको थिएँ र टर्कीमा त्यति ट्रान्जिट पर्न आयो। र टर्कीमा दुबई जस्तो अलिकति बस्ने सिस्टमहरू त्यहाँ चाहिँ होल नाइट बस्दा पनि अब त्यसरी सुत्ने त्यस्तो टाइपको सिस्टम नभएको कारणले मैले चाहिँ एउटा होटलमा चाहिँ ट्रान्जिट भिसा लाएर टर्कीमा गएर चाहिँ होटलमा रेस्ट गरेर नर्वे फर्किने सिलसिलामा होटलमा गइयो र होटलमा खिचेको यो सानो मेमोरी जस्तै पछि गएर पनि यसो रिमेम्बर हुन्छ। त्यसपछि बिहान 5 बजे चाहिँ आइयो एयरपोर्टमा र फेरि लन्डनको लागि ट्राभल गरियो। लङ ट्राभल भएको कारणले अलिकति रेस्ट गरेर आउनु पाउँदा खुसी नै लाग्यो र यो सिलसिलामा परिवारजनहरू पनि खुसी होलान् भन्ने आशा पनि थियो र खुसी पनि भइदिए। त्यस कारणले एउटा मेमोरीको लागि चाहिँ युट्युबमा हालेको छु। विगत दिनहरूलाई याद गर्ने समय पनि आउने होला नै र आउँछ नै मान्छेको लाइफमा, कसको लाइफमा के पो हुँदैन र को पो सर्वश्रेष्ठ हुन्छ र विगतको दिनहरू याद गर्ने सिलसिलामा एउटा सानो भिडियो बनाएर राखेपछि हेर्नलाई पनि सकिन्छ। त्यसको लागि चाहिँ सानो भिडियो बनाएको छु। धन्यवाद।
पोखरीमा खस्यो माला।